भाँडामा पकाएर खानु हुँदैन, सबै हामी सबैलाई योगीहरूलाई थाहा छ, तर घर गएर चिया त्यही ताप्केमा पकाएर खाइरहेका हुन्छ। आफूलाई चेन्ज गर्नु सबैभन्दा पहिला, सबैभन्दा डेन्जर। क्यान्सरका सेल्सहरूलाई बढाउनको लागि, डेभलप गर्नको लागि आल्मुनियम एकदमै खराब। हाम्रो घरमा पुरानो पुर्खाहरूले किनेर राखेका तामाभरि सबै पठायो, आल्मुनियमको भाँडामा सबै भित्र सेतै छ अहिले चाबी। सही चिजहरू पठायो, गलत चिजहरू भित्र आयो। हाम्रो किचनमा सबै सेतै छ। हामी पनि सोच्यौँ, हामी पनि सुध्र्यौँ भने धेरै समय लाग्दैन। अब फ्रिजमा राखेको खाना खानु हुँदैन। हाम्रो बच्चाहरूलाई आइस बनाएर हामी आफै दिन्छौँ। अभिभावकहरूले बच्चाहरूलाई बोर्डिङमा ल्याउनुहुन्छ, छोड्नुहुन्छ, म हेर्छु, जाँदा बच्चालाई आइसक्रिम किनिदिएर दिनुभएको हुन्छ। त्यो आइसक्रिमले मेरो बच्चालाई के असर गर्छ भन्ने उहाँहरूलाई जानकारी हुँदा हुँदै पनि किनिदिनुहुन्छ कि त्यो बच्चालाई धेरै केही लाग्दैन। एक मिनट माइन्ड डाइभर्ट गरिदिनु भयो भने त्यो बच्चाले जिद गर्न छोडिदिन्छ। हामी नै डाइभर्ट हुन सक्दैन, दुःखको कुरै हामी। आफ्नो परिवार तपाईँ मात्र स्वस्थ बनेर भए बच्चाहरूलाई स्वस्थ राख्नु पर्यो। बच्चाहरू स्वस्थ भयो भने सम्पत्ति त्यही हो। त्यसकारण खानपानमा विशेष ध्यान दिने, रहनसहन, वातावरणलाई ध्यान दिने। यसको अन्तत सबैभन्दा उत्तम माध्यम भनेको योग नै हो। युवामा हाम्रो दुईजना भाइ कताबाट आउनु भएको छ, नभए युवाको टिम एकदमै सूक्ष्म निम्न उपस्थिति छ। आसन, यो आसन बच्चाहरूलाई मैले सानोमा सिकेको, स्कुल पढ्दा सिकेको आसनहरू अहिले मलाई एकदमै इजी हुन्छ आसनहरू गर्नु। एकैचोटि आसनमा बस्छु भनेर मिल्दैन। यो उमेरमा शरीरलाई जसो गरायो त्यसै हुन्छ, त्यो शरीर पातलो शरीर छ। यस्तो उमेरमा योग गऱ्यो भने हामीलाई पछि सिकाउनु पर्दैन। शिक्षक हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ दुईवटा भाइ। मैले सिकेको योगले मैले 1500 विद्यार्थीहरूलाई ह्यान्डल गरिरहेको छु। ए हाम्रो मदरल्यान्डमा पढाउनुहुन्छ होइन सरहरूले, मदरल्यान्डको टिचर हुनुहुन्छ। उहाँलाई एकदम जोरदार तालीले सम्मान गर्नु होला। 1500 विद्यार्थीलाई ह्यान्डल गर्न सक्छ एकजनाले। म योग नसिकेको भए अहिले ग्रिन बोर्डिङको बच्चाहरू गुरु बन्छन्, योग सिकाउँछु, क्लास लिन्छु। यो पतञ्जलीको टिम, हाम्रो अर्घाखाँचीको टिम सबै सक्षम हुनुहुन्छ, तर मनमा छ, बाहिर निकाल्न गाह्रो छ। त्यसलाई निकालिदिनुहोस्, नदबाउनुहोस्। तपाईँले कतै आइसक्रिम बच्चाहरूलाई मम्मीहरूले किनेर दिनुहोस्, यो नखानुहोस् है, यो अखाद्य वस्तु हो भन्न सक्नु पर्यो। खानपानमा ध्यान दियो भने 80 प्रकारका रोगहरू पेटको कारण लाग्छ, सबैलाई थाहा छ। त्यो पेट सबैभन्दा खराब नचाहिने। एउटा गाडीको पम्प बिग्रियो भने 1 लाख रुपियाँ खर्च आउँछ। त्यो गाडीको पम्प र हाम्रो शरीरको इन्जिनमा केही फरक छैन, मुटु कलेजो फोक्सोलाई, तर जस्तो भयो त्यस्तै राखिरहेका छौँ हामी। त्यो गाडीको पम्पमा यति सानो सानो कण गएर बस्यो भने गाडी ठम्मै रोकिन्छ, तर हाम्रो शरीरको इन्जिनलाई हामीले लापरवाही गरिरहेका छौँ। ध्यान दिनु पर्दैन? सबैको ज्ञान छ तर हेलचेक्राइ छ, लापरवाही छ, यो नगरिदिनु होला। आफूले जानेको कलालाई प्रस्तुति गरिदिनु होला, सिकाउनु होला अरूलाई। एकजना योगको माध्यम भनेको जोड्ने हो, हामी जोड्ने हो। योग भनेकै जोड हो। एकले त अर्काले जोड्नु पर्यो नि, त्यो जोड केमा हुन्छ? आफूले जानेको सिकाउने। न तपाईँ हामी योगी ल एकैछिन सोचौँ, कल्पना गरौँ, कतै परिरहेको छ भने त्यहाँ सकेसम्म सहजीकरण गरौँ भन्ने हाम्रो आत्माले भन्छ। तर कतिको कस्तो हुन्छ, त्यही गएर जम्प दिन मन लाग्छ। के हो भने आफ्नो स्वभाव, हाम्रो स्वभाव चेन्ज भइसकेको छ। धन्यवाद। बाह्य प्राणायाममा जान्छौँ, समय अगाडि गइसकेको छ। लामो श्वासभित्र भर्नुहोस्, पुरै खाली गर्नुहोस्। त्रिबन्धका साथ जलधार मूलधार र उड्डानलाई बन्द गरिदिनुहोस्। गलालाई लक गर्नुहोस् एकैछिन, श्वासलाई भित्र रोक्नुहोस्, मन्टो माथि सामान्य श्वास। फेरि एकपटक श्वास छोड्नुहोस्, पुरै खाली गर्नुहोस्, मन्टो माथि सामान्य श्वास। फेरि एकपटक भित्री अङ्गहरूलाई खिच्नुहोस्, जलधार मूलधार ओट्यानलाई चलायमान बनाउनुहोस्, भित्र टाइट गराउनुहोस्। सामान्य श्वास। सहयोगी क्रिया अनुसारमा जान्छौँ हामी। पेटलाई चलाउनुहोस्, तलमाथि हल्लाइदिनुहोस् पेटलाई। पेटमा भएको आन्द्राहरूमा जमेको फोहोर पदार्थलाई निकाल्नको लागि सहयोग क्रिया अनुसारमा जान्छौँ आनन्दका साथ। फेरि एकपटक। धन्यवाद। नौली क्रिया पनि गर्न सकिन्छ है, दायाँ बायाँ तलमाथि चलाइदिनुहोस् पेटलाई। धन्यवाद। अब जान्छौँ हामी गला तथा थाइरोइडको लागि। जो जसलाई थाइरोइड छ घरमा बसेर 20 पटक 50 पटक गर्न सकिन्छ। घाँटीको लागि, घाँटी स्वस्थ राख्नको लागि नजान्नेलाई सिक्नु होला, तर धेरै जसो जानेको हुनुहुन्छ। सुरु गरौँ। लक गर्नुहोस् गलालाई, मन्टोमाथि दाहिने नाक पल्बन्द देब्रेबाट फालिदिनुहोस्। फेरि लक गर्नुहोस् गलालाई, श्वासभित्र रोक्न सकिन्छ। मन्टोमाथि दाहिने नाक पल्बन्द देब्रेबाट फालिदिनुहोस्। फेरि एकपटक। लक गर्नुहोस् गलालाई, मन्टोमाथि दाहिने नाक पल्बन्द देब्रेबाट फालिदिनुहोस्। धन्यवाद। अब जान्छौँ हामी अनुलोम विलोम। हामी यो प्राणायामहरू उज्जाइ 20 पटक गर्न सकिन्छ है, घरमा बसेर प्रयास गर्नुहोला। अब हामी एकैछिन हाम्रो प्रदेश सदस्य बिना पन्थी अध्यक्ष सावित्रा भूषालजीको टिम थोरै अगाडि आउनुहोस्। एउटा भजन त्यहीँबाट हुन्छ। पार्वता श्रेष्ठजी अगाडि आउनुहोस्। ल सुरु गरौँ है त। म निकालेँ। हामी गरौँ योगासँग प्यार अमृत बर्सिन्छ, हामी गरौँ योगासँग प्यार
अमृत बर्सिन्छ,
बर्सिन्छ। ताली खै सबैजनाले। बर्सिन्छ बर्सिन्छ, हामी गरौँ योगासँग प्यार अमृत बर्सिन्छ, हामी गरौँ योगासँग प्यार अमृत बर्सिन्छ। दया धर्मसँग पिरती जोडौँ, दया धर्मसँग पिरती जोडौँ, भवसागरबाट पार उतारौँ, भवसागरबाट तरौँ तरौँ, हाम्रो हुन्छ बेडा पार, अमृत बर्सिन्छ। हाम्रो हुन्छ बेडा पार, अमृत बर्सिन्छ।
बर्सिन्छ लो
बर्सिन्छ, बर्सिन्छ लो बर्सिन्छ। हामी गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ। हामी गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ। सत्य ज्ञानको पहिलो गहना, सत्य ज्ञानको पहिलो गहना, नमिठो बोली कहिले नबोला, नमिठो बोली कहिले नबोला। हामी गरौँ आत्मोद्धार, अमृत बर्सिन्छ। हामी गरौँ आत्मोद्धार, अमृत बर्सिन्छ। बर्सिन्छ लो बर्सिन्छ, बर्सिन्छ लो बर्सिन्छ। हामी गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ। हामी गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ। ओम नामको अमृत प्याला, ओम नामको अमृत प्याला, पिउँ भनेर किस्मतवाला, पिउँ भनेर किस्मतवाला, यो पाइन्न बारम्बार, अमृत बर्सिन्छ। यो पाइन्न बारम्बार, अमृत बर्सिन्छ। बर्सिन्छ लो बर्सिन्छ, बर्सिन्छ लो बर्सिन्छ। हामी गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ। हामी गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ।
हामी
गरौँ योगासँग प्यार, अमृत बर्सिन्छ। धन्यवाद। यत्रो भजन गाएर ताली त पटक्कै भएन, खै एकपटक ताली, अझै जोडले एकपटक। ताली बजाउँछ फाइदा आफैलाई हुन्छ है। त्यसकारण अरूलाई बजाइदिने जस्तो हुन्छ तर फाइदा आफूलाई हुन्छ। धन्यवाद, धन्यवाद। प्राणायाम अनुलोम विलोममा जानु पऱ्यो। म हाम्रो पतञ्जलि योग समितिको गणेश पञ्चायन मन्दिरमा आदरणीय सहायक प्राचार्य सर रविलाल भट्टराई सरलाई केही समय पहिलादेखि देखेको थिएँ, तर उहाँको मन चाहिँ यति योगी रहेछ, यति स्वस्थ रहेछ। उहाँले गरेको गुण हामी पतञ्जलि योग समिति अर्घाखाँची परिवार कहिले भुल्ने छैनौँ। हामीलाई आफै उहाँले जगाएर भन्ने हो भने यो शिविर जगाउनु भयो उहाँले। जाग्नुहोस् है, जाग्नुहोस्, योगीहरू जाग्नुपर्छ। उहाँको then चिनाले पतञ्जलि योग समितिको अर्घाखाँचीको पहिचान दिलाउनु भएको छ। सपरमार्टसहित हामीलाई अफिसमा बोलाएर त्यो जुन सम्मान दिनुभएको छ उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छौँ। पतञ्जलि योग समिति अर्घाखाँची परिवार उहाँलाई एकचोटि जोरदार रूपले तालीले सम्मान स्वागत गर्दै हरेक संस्थाहरूले उहाँ जस्तै आत्मा बनाउने हो भने देश बदलिन केही बेर लाग्दैन। अहिलेको परिवेश भागदौडमय जीवन छ। उहाँले कमसेकम उहाँ एकजनाले अहिलेसम्म जिल्ला प्रशासनमा गएर छातीमा हात राखेर यो खराब काम हो, यो सही काम हो भन्नु दृढताका साथ सक्नुहुन्छ। गलत र सहीलाई यो नगर यो गर भन्नुहुन्छ। त्यही हुन पाएको छैन हाम्रो देशलाई सुधार्नको लागि। योगी आत्मा फरक हुन्छ। असाध्यै योग प्रेमी, मनका धनी आदरणीय सरलाई पुनः नमन गर्दै प्राणायामको भाग अगाडि बढाउँ। अनुलोम विलोम प्राणायाम।
यसले के फाइदा गर्छ? यसको फाइदा मस्तिष्कमा शुद्ध वायुलाई सबैभन्दा पहिला मस्तिष्क शीतलता गर्छ। जसको टाउको दुखेको छ बसेर 5 मिनट 10 मिनट अनुलोम विलोम गर्नुहोस्, टाउको दुख्नु गायब हुन्छ। प्र्याक्टिकल हो, म त्यसै बोलेको होइन। 15 मिनट गर्नु होला अझै फाइदा हुन्छ। कम कम भयो अझै निखार भयो भने 20 मिनट गरिदिनुहोस्। हाम्रो शरीर डिसब्यालेन्स हुने भनेको शरीरमा भएका तत्त्वहरूलाई कमी भएर अक्सिजन कमी हुन सक्छ, त्यसलाई कसरी पूर्णता दिने? आनन्दका साथ। निद्रा नलाग्ने व्यक्तिले अनुलोम विलोम सुरु गर्नुहोस्, निद्रा आइहाल्छ। निद्रा नलाग्ने, अनिद्रा, एन्जाइटी, डिप्रेसन अहिलेको सबैभन्दा ठुलो भयावह रोग नै हो। स्लिपिङ ट्याब्लेट नखाने सायदै कम हुन्छ बजारमा, गाउँमा पनि अहिले सबैलाई त्यही छ। हाम्रो शरीर ब्यालेन्समा ल्याउनको लागि ब्यालेन्समा छैन। प्राणायाम, प्राणको आयाम, प्राणलाई आयाम दिने आनन्दका साथ। नजान्नेले सिकाइदिनुहोस् है, नजान्नेले जानेन भन्नुहोस्। नयाँ कतिजना हुनुहुन्छ होला आज मात्र आउनुभएको, यो शिविरमा मात्र आउनुभएको, हात उठाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 25 30 जना जम्मा। भोलि यो सङ्ख्या 50 जना पुऱ्याइदिनुहोस् त। यो माइकको आवाज त पछाडि आएको छ नि होइन? आवाज आएको छ आएको छैन? यसो हात उठाइदिनुहोस्। आएको छ, ल प्राणायाम गर्नुहोस्। आफ्नो लागि आफ्नो शरीरको डक्टर आफै बन्ने। यतिकै टाउको दुखेर गयो भने 5000को औषधि डक्टरले भिराइदिइहाल्नुहुन्छ। उहाँको व्यापार हो, करोड लगाएर पास डक्टरी पास गर्नुभएको छ। अलिअलि बिल नबनाइदिए नबढाइदिए कमिसन आउन्न। तपाईँ हामीको ठाउँमा भएको भने त्यही गर्थ्यौँ होला। आफ्नो शरीरको डक्टर आफै बन्यो भने कमसेकम रोगको पहिचान हुन्छ, मलाई के कारणले भन्ने त थाहा हुन्छ। कि गलत बोलेँ म? आफ्नो शरीरलाई दिनुहोस् पहिला 24 घन्टामा 2 घन्टा आफ्नो शरीरलाई, बाँकी अरूलाई। तपाईँको आफ्नो शरीर नै चलायमान भएन भने अरूलाई के दिने? आनन्दका साथ गर्नुहोस्। हाम्रो दादा नानुहरूले गर्नुहोस्। हाम्रो पतञ्जलि योग समितिका केन्द्रहरू छन्, एउटा गणेश पाञ्चाङ, सिद्धेश्वर, वाङ्ला, अर्घा, शिवगङ्गा पनि छ, बढिरहेछ। हाम्रो अस्ति मेयर साहबले यस्तो कुरा गरिदिनु भयो, हामी आफै हर्षित भयो। तपाईँले जसरी पनि पोजिटिभ, पहिलाको मेयर साहबको नेतृत्वमा उहाँले 2 लाख रुपियाँ छुट्याइदिनु भएको थियो होइन सायद हामी शिविर लगाउँदा। हाम्रो आदरणीय अङ्कल कमल भूषालज्यूले 2 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। बृहत टुडी खेल्नु त्यो अहिले लगाए पनि हुन्छ। त्यो समय मिलाउने हो भने हामी पुस माघतिर मङ्सिर पुसतिर गराउने हो भने टुडी खेल अहिले पनि भरिन्छ। तर के हो भने मान्छे कोठामा जान अलिक गाह्रो, शिविरमा आउने एक महिना जागरुक हुने, मलाई हो भने त्यसपछि छोड्ने भयो। विभिन्न शिविरहरू गऱ्यौँ। त्यसै गरी अर्घा साधना केन्द्रबाट किशोर आचार्यजी आउनु भएको छ, उहाँलाई एकचोटि, उहाँ अर्घा साधना केन्द्रको संयोजक पनि हो, अर्घामा बसेर योग शिक्षा सिकाइरहनु भएको छ, उहाँलाई एकचोटि तालीले स्वागत सम्मान गरौँ।
हामी योगीहरूलाई नाम खासै चाहिँदैन, म त्यस्तो त्यतातिर जान्छु। कसैको नाम यदि छुटेको भए माफी चाहन्छु। नाम योगीहरूलाई योग गर्ने, 2 घन्टा रिल्याक्स गर्ने र अरू दायाँ बायाँ केही नसोच्ने, योग हलमा जाने आफ्नो शरीरको लागि आनन्दका साथ। अनुलोम विलोम प्राणायाम। साना नानीहरू ल भित्र आउनुहोस्। हाम्रो मिडिया प्रभारी श्याम भाइ, नामै लिन भुलेछु मैले, लक्ष्मण पराजुलजी युवा प्रभारी, अनन्तमणि पोखरेलजी, पार्वता श्रेष्ठज्यू, हाम्रो कमला अर्यालज्यू, सम्पूर्ण दिव्य आत्माहरू है, कमला भण्डारीज्यू मिडिया प्रभारी, सबैलाई मैले अहिले मुखमा नाम नआए पनि सम्झिनु भएको छ भन्नु होला है, रियलाइज गर्नु होला। हाम्रो आदरणीय युवराज श्रेष्ठ दाजु, हाम्रो सबैभन्दा निरन्तरता, एक दिन पनि क्लास मिस नगरिकन सिद्धेश्वर हलमा उपस्थित हुनुहुन्छ, अति आवश्यक काम लाग्यो। सुशीला छेत्रीज्यू मिडिया प्रभारी, नगर मिडिया प्रभारी, अब नाम लिने त एकैछिन नजाउँ है, सबै यथास्थानमा मम भन्नुहुन्छ, मम भनेपछि भयो। नाम फल्नाको लियो, मेरो लियो नभनिदिनु होला प्लिज। धन्यवाद। खुट्टा फैलाउनुहोस् अगाडि। हाम्रो सुमन्त पोखरेलज्यू हुनुहुन्छ एप्ने कोखामा, हाम्रो सिद्धेश्वर शिवालयको पीठाधीश। चलाउनुहोस् खुट्टालाई यसरी, औँलाहरू निचर्नुहोस्, जोडले निचर्नुहोस् है औँलाहरूलाई। श्वास छोड्दै तल तनक्क तन्काइदिनुहोस्, लिँदै माथि, छोड्दै लिँदै, छोड्दै लिँदै, छोड्दै लिँदै, गोल गोल घुमाइदिनुहोस्। 1 2 3 4 5 6, side change. 1 2 3 4 5 6, तल माथि गरौँ। चक्की विषासन गर्छौँ हामी। हातलाई लगाउनुहोस्, झाँतो पिस्ने। हाम्रा हजुरबा हजुरआमाहरू झाँतो पिस्नुहुन्थ्यो, 100 वर्ष बाँच्नुहुन्थ्यो। अलि रन्काइदिनुहोस् झाँतोलाई, र्याई र्याई। एक छोड्दै अगाडि, लिँदै पछाडि। श्वासको गतिलाई मिलाइदिनुहोस्, श्वास छोड्दै लिँदै, श्वास छोड्दै लिँदै। अब हाम्रो यी साना बच्चाहरूलाई झाँतो कस्तो हुन्छ त्यो पनि थाहा हुन्न, कोही म्युजियममा लगेर देखाइदियो झाँतो भनेर। मैले चाहिँ पिसेको है, रन्काइदिन्छु। चलाउनुहोस्। साइड चेन्ज भइसकेको छ, कति खुट्टा फैलाइदिनुहोस्। कति सौन्दर्य आसन कम्मरको लागि दायाँ बायाँ। 1 2 1 2। 50 चोटि पुऱ्याउने, 100 चोटि पुऱ्याउने, यो बिस्तारै बढाउने। ठाउँ कमी लिएर अलि फ्लेक्सिबल भएन, धन्यवाद। पुतली आसन बटरफ्लाई जान्छौँ हामी। चलाउनुहोस्। खुट्टा भुइँमा छुइएकै हुनुपर्छ। अलि भुरुरु उडाइदिनुहोस्। पुतली चाहिँ भन्ने नामै छ पुतली आसन। जसको जाङ परेको छ, जाङ आएको छ, यस्तो हुन्छ, पुरा फ्लेक्सिबल हुँदैन, खुल्ला भएको यस्तो जान्छ। भुइँमा टेकाउनुहोस्।
अलि चलाइदिनुहोस् न, श्वास छोड्दै ढोकिदिनुहोस्, खुट्टालाई नमन गर्नुहोस्। श्वास लिँदै माथि हातका सूक्ष्म व्यायामहरू गर्छौँ हामी। जोडले 1 2 3 4 5 6 7 8। बुढाउको भित्र राख्नुहोस्। 1 2 3 4 5 6 7 8। गोल गोल घुमाइदिनुहोस्। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। तल माथि सिधा। 1 2 3 4 5 6। सिधा। 1 2 3 4 5 6। टुङ्गो। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। हातलाई माथि लगाउनुहोस्। तनक्क तन्काइदिनुहोस्। दाहिनेतिर माथि श्वास, देब्रे साइडतिर टाउकोदेखि पछाडिबाट है, माथि दाहिनेतिर माथि देब्रे साइड माथि। हातलाई लगाउनुहोस्, घुचुकलाई पेलिदिनुहोस् जोडले। श्वास लिनुहोस्, पेल्नुहोस्, श्वास छोड्नुहोस्, हात छोडिदिनुहोस्। फेरि श्वास छोड्नुहोस्, हात छोड्नुहोस्। फेरि दाहिने कान्छोट पेल्नुहोस्। श्वास लिँदै पेल्ने, श्वास छोड्दै हात फेरि छोडिदिनुहोस्। फेरि
सिधा सिधा।
छोडिदिनुहोस्, देब्रे छोडिदिनुहोस्, फेरि छोडिदिनुहोस्, निधारलाई लग गर्नुहोस्, छोडिदिनुहोस्। एउटा फोटो खिचिदिनुहोस् अगाडिबाट, कोही हुनुहुन्छ मिडिया प्रभारीज्यू अगाडि।
मिडिया प्रभारी आइसियो त।
फेरि एकैछिन होल्ड गरिदिनुहोस् है। पछाडिको लिनुहोस् भनेको, पछाडिको उताको क्याम्पीले लिनुहोस् ल। धन्यवाद। स्कन्द सञ्चालन कुमको लागि, बच्चाहरूको लागि नाइर है, खै भन्नुहुन्छ घर नाइर भन्नुहुन्छ नि, त्यही भन्नुहुन्छ कि भन्नुहुन्न? दायाँ मर्मक्क जानुहोस् पिठ्ठुको लागि। साइड चेन्ज जान्छु, यो एक्स्ट्रा हो है, तर ढाड कमर दुख्नेले अति आनन्द आउँछ, एक आनन्द।
हामीले वार गर्छौँ।
साइड चेन्ज
बानी लाग्यो थक्केलाई नि टोक्नु।
बिचमा बिचमा मन्टो सिधा राख्नुहोस्, गिर्वा चलन गर्छ। श्वास लिँदै दाहिने छोड्दै बिचमा, श्वास लिँदै फेरि देब्रे जानुहोस्। मन्टो मात्रै, शरीर होइन, मन्टो मात्रै। शरीरलाई सिधा राख्नुहोस्, साइड चेन्ज। फेरि अर्को साइड जान्छौँ, बिचमा आउनुहोस्। फेरि श्वास लिँदै अर्को साइड बिचमा, श्वास लिँदै माथि छोड्दै बिचमा, फेरि श्वास लिँदै माथि छोड्दै बिचमा। मन्टोलाई गोल गोल घुमाइरहनुहोस्। 1 2 3 4 5। विपरीत। 1 2 3 4 5। धन्यवाद। अब हामी जान्छौँ भ्रामरी। 5 पटकसम्म सबैले। भ्रामरी प्राणायाम के हो, के का लागि हो, त्यो एकैछिनपछि ब्रिफिङ गरौँला। सुरु।
मस्तिष्कको लागि जगाउनको लागि, मस्तिष्कमा भएको विकार तत्त्वलाई बाहिर फाल्नको लागि भ्रामरी भित्र हामी भ्रामरी गर्दाखेरि भुरुरु भमरा गुन्जे जस्तो महसुस हुन्छ। यहाँनिर महसुस गर्ने भुरुरु गरेर तब बल्ल प्रभाव पर्छ। मस्तिष्कलाई स्वस्थ राख्नको लागि, मेन्टल हेल्थको लागि अत्यावश्यक हुन्छ। यो 50 चोटि पनि गर्न सकिन्छ जसलाई समस्या छ। अब हामी उद्गीतमा जान्छौँ। सबैले लयबद्धताका साथ यसलाई पनि 5 पटकसम्म गर्ने। ओ ओ ओ ओ ओ ओ धन्यवाद। आँखा बन्द, ज्ञान ध्यान मुद्रा। मनलाई आनन्दित बनाउनु सबैभन्दा पहिला। शान्त, रिल्याक्स। ढाडलाई गर्दा सिधा राख्नुहोस्, मुन्टो सिधा अगाडि। महसुस गर्नुहोस्, म योगी हुँ, मेरो शरीरमा कुनै रोग छैन, स्वस्थ बनिरहेका छौँ। जहाँनिर टिका लगाउँछौँ हामी आज्ञा चक्रको भागमा, त्यहाँनिर ध्यानलाई केन्द्रित गर्नुहोस्। आँखा बन्द है, सबैजनाले आँखा बन्द, एकदमै आँखा बन्द गर्नुहोस्, नभए प्राणायामको अन्तिम भागमा छौँ हामी, प्रणव ध्यान। जसले प्राणायाम राम्रोसँग गर्यो प्रणव ध्यान हुन्छ, जसले प्राणायाम गरेन ध्यान हुँदैन। अन्ततोगत ध्यान अति आवश्यक, मनको एकाग्रताको लागि, मानसिक स्वास्थ्यको लागि। आनन्दित मुद्रामा, एकदम प्रफुल्ल मुद्रामा, ज्ञान ध्यान मुद्रामा बस्नुहोस्। आसनलाई राख्नुहोस् राम्रोसँग। जहाँनिर टिका लगाउँछौँ त्यो भागमा ध्यानलाई केन्द्रित गर्नुहोस्। श्वास प्रश्वासभित्र प्रवेश गरेको छ प्राणरूपी वायु हाम्रो शरीरमा, फोक्सो टुनिक्क भरिएको छ, महसुस गर्नुहोस्। विकार वायु कार्बन डाइअक्साइड बाहिर निस्किरहेको छ, त्यसलाई पनि महसुस गर्नु। श्वास प्रश्वासलाई महसुस गर्ने कोसिस गर्नुहोस् आनन्दित मुद्रामा। मनको आनन्द नै सबैभन्दा ठुलो स्वस्थ हो। स्वास्थ्य खोज्न मनलाई आनन्दित बनाउनुहोस्, शान्त मन, एकाग्र मन। खराब मान्छेको सङ्गत गर्ने छैन, खराब कुराहरू गर्ने छैन। योगमा सधैँभरि लागिरहनेछु आनन्दका साथ। हातलाई माथि लगेर गर्नुहोस्, तातो तातो बनाउनुहोस्, त्यसरी जोडले ऊर्जा ल्याउनुहोस् हातमा। त्यो ऊर्जालाई आँखामा लगाउनुहोस्, मुखमा लगाउनुहोस्। तालीको साथसाथ एउटा सानो छोटो भजन गाउँछ। फुलको आँखामा फुलै, संसार फुलको आँखामा फुलै संसार, काँडाको आँखा काँडै संसार, झुल्कन्छ है छाया वस्तु अनुसार, झुल्कन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध ताली बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, मेरो पैतालाले किरै नमारोस्। सङ्लो आँखामा फुल्छ सङ्लै संसार, सङ्लो आँखामा फुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। तह तह जुन देख्छु कालो रातमा, तह तह जुन देख्छु कालो रातमा, जीवनसँगै डुल्छ सुख पापमा, जीवनसँगै डुल्छ सुख पापमा। राम्रो आँखामा फुल्छ राम्रै संसार, राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। ओम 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 ओम। धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। अब जान्छौँ बाघ बन्ने सिंहासन। पहिला पोजिसनमा बस्नुहोस्, हाम्रो गुरुहरूलाई हेर्नुहोस्, बाघ कसरी बस्छ। जिउरो बाहिर निकाल्नुहोस् पहिला, अहिले नआत्तिनु नआत्तिनुहोस् नआत्तिनुहोस्, जिउरो बाहिर निकाल्नुहोस् पहिले। ल घाँटीलाई मसाज गर्नुहोस्, घाँटीलाई पनि स्याहार गर्नु पर्यो नि होइन, मसाज गर्नुहोस्। हाम्रो कण्ठ, यो कण्ठ यतिखेर गडबड भयो भने बर्बाद, बोल्ने पनि आउँदैन, यसलाई पनि स्याहार गर्नु पर्यो। अब दिल खोलेर सन्धिखर्क फर्किने गरेर जबैबाट मेरो पेट दुख्यो, अलिअलि दुख्यो, अलिअलि पेट दुख्यो। ल एकचोटि ताली। हाम्रो सोह्र सोह्रैमा यत्रो सानो यो 4 वर्षको 3 वर्षको बच्चा आएर आनन्दले हाँस्यासन गरिरहनु भएको छ। ल अब आजको कार्यक्रमको अन्तिम भाग सामचै पाठमा जान्छौँ हामी। सबैले नमन गर्नुहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति, पृथिवी शान्तिरापः रोषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देवा शान्ति, परमा शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि।
शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्ति वृषदय शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति परमा शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति शान्ति।
ॐ शान्ति शान्ति शान्ति।
ॐ शान्ति शान्ति शान्ति।
शान्ति भवतु। राष्ट्रदेव पशुपतिनाथको, मुक्तिनाथ धामको, देवी माताको, पाथिभरा माताको, महाराजको, देवी माताको, सुपासेवाली माताको, अर्घा भगवतीको, काजी भगवतीको, सिद्धेश्वर महादेवको, मालारानी भगवतीको, सम्पूर्ण पितृजनहरूको, सम्पूर्ण ऋषिमुनिहरूको, सम्पूर्ण योग प्रेमीहरूको, नेपाल आमाको। ओम शिव हर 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 महादेव। जय होस्, यहाँहरू सबैको दिन शुभ रहोस्। आज हामी तेस्रो दिन समापन गरेका छौँ, भोलि चौथो दिन र पर्सि समापन हुनेछ। भोलि अलि छिटो आउनुहोला, एकले अर्कालाई।